नमस्कार, तपाईँ हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
जलविद्युत परियोजनाको निर्माणले टिस्टाको किनारलाई खतरा हुने सम्भावना बढेको कारण 29 माइलका मोठ 13वटा घर तोडियो आज प्रशासनले। अनि पहाडका स्वयंसेवक शिक्षकहरूलाई स्थायीकरण गरिनुपर्ने मागमा हिल सेकेन्डरी टेम्पोररी टिचर अर्गनाइजेसनले गर्यो मुख्यमन्त्रीलाई पत्राचार।
अवैध निर्माण अनि टिस्टा नदीको खतराको कारण आज 29 माइल राष्ट्रिय राजमार्ग 10 का मोठ 13वटा घर अनि दोकानहरू भत्काइएको छ भने दुईवटा घरले एनएचपीसीले दिएको क्षतिपूर्ति अस्वीकार गर्दै आफूहरूलाई केही समय दिने माग गरेका छन्। अवैध निर्माण अनि टिस्टा नदीको खतराको कारण आज 29 माइल राष्ट्रिय राजमार्ग 10 का मोठ 13वटा घर अनि दोकानहरू प्रशासनले जेसीबी लाएर भत्काएको छ।
त्यही हो, एनएचपिसीले हामीलाई 12,43,518 रुपियाँ मैले पाएँ होइन। उनीहरूले मलाई नोटिस पठाए, मैले घर खाली गरिदिएँ। त्यही मेरो के छ, कुनै प्रकारको केस सेसमा म गइनँ। उनीहरूले नोटिस पठाएको अनुसार मैले अगाडि नै खाली गरिदिएको थिएँ, खाली गरिदिएँ हो होइन। एनएचपिसीले गर्दा म मजबुत परेँ, बनेँ।
जसमा ती 13 मध्ये 11 परिवारले एनएचपीसीले दिएको क्षतिपूर्ति ग्रहण गरी घर छोडिदिएका हुन् भने दुई घर परिवारहरू वाङडुप शेर्पा अनि साङ्गे शेर्पाले विभागले दिएको क्षतिपूर्ति कम भएको कारण क्षतिपूर्ति अस्वीकार गरेका छन्। तर यसरी आज प्रशासनले जेसीबी लाएर आफूहरूको घर भत्काउँदा आफूहरूलाई केही दिनको समय दिने माग गरेका छन्। 11 परिवारले एनएचपीसीबाट क्रमैले 7,50,000, 2,50,000, 11 लाख, 12 लाख आदि गरी क्षतिपूर्ति पाएका छन् भने दुई घरले यति राशि आफूहरूको निम्ति पर्याप्त नभएको ठहर गरी क्षतिपूर्ति समेत ग्रहण गरेका छैनन्। जे भए तापनि विशेष गरी एनएचपीसीले 29 माइलमा टिस्टा जलविद्युत परियोजना स्थापित गरेको कारण ड्याम्पले क्षेत्रका वरिपरि बसोबास गर्ने मानिसहरूको घर आगामी दिनमा प्रभावित हुन सक्ने सम्भावनाको कारण उनीहरूलाई क्षतिपूर्ति दिई यसरी हटाइएको हो। यसरी यस पहिलो चरणमा आज 11वटा घर भत्काइएको छ भने यसपछि अझ क्षेत्रका 71 घर यस सूचीमा रहेको एनएचपीसी विभागीय अधिकारीबाट जानकारी प्राप्त भएको छ।
2014 में ही कंपनसेशन, 2015 में कंपनसेशन दिया गया था, जो अमाउंट कैलकुलेट किया गया था उस हिसाब से।
और बाकी और जोखिमपूर्ण अवस्था में जिन लोगों का चिन्हित किया गया है उन लोगों का क्या होगा बाद में?
अभी सेकंड फेज में उस पर कार्रवाई किया जाएगा सर, वही सेम कमेटी द्वारा उसकी कार्रवाई की जाएगी।
और बाकी जितना 81 परिवार था उन सभी को हटाया जाएगा?
वो सिचुएसन अनुसार देख के किया जाएगा काम उसके अनुसार।
यसरी नै पीडित मिलन गुप्तले आफ्नो घर पनि भत्किएकोमा दुःख प्रकट गर्दै आफूहरूले क्षतिपूर्ति पाए, तर हाल आफूहरू छेवैमा सिसा टाँगेर शिविर हाली बसिरहेको बताएका छन्। आफूहरू धेरै वर्षदेखि यहाँ बस्दै आइरहेको बताउँदै आफूहरू यसरी विस्थापित हुनमा प्रशासन, राजनेता आदि सबै दायी रहेको बताउँदा आँसु रोक्न सकेनन्।
मेरो बाबाले यो घरको टेन्सनले गर्दाखेरि माथि कालिम्पोङ डाक्टर जिएमकोमा अहिले 33 नम्बर बेड नम्बर 33 मा एकदम सिकिस्त हुनुहुन्छ। मेरो घर जाँदैछ भनेर बाबालाई पुरा टेन्सन भयो। टेन्सन भएर अहिले सिकिस्त एकदम हेर्नुहोस्, 4-5 दिन भइसक्यो हस्पिटलमा एडमिट हुनुहुन्छ, एकदम साह्रो अवस्थामा हुनुहुन्छ।
उहाँहरूले केही तपाईँहरूलाई आश्वासन दिएको छैन, केही भन्नु भएन?
केही त भन्नुहुन्न, तिमीहरूको कागजपत्र छैन, के गर्छौ, तिमीहरूको लागि खोलाको डिलमा कसले घर बनाउनु भन्यो, यस्तो कुरा छ। सर, आजभन्दा अगाडि एनएचपिसी नहुँदा त हामीलाई त्यस्तो केही दुःख थिएन, तर आजको दिनमा एनएचपिसी आउँदाखेरि यसरी हामीलाई भयो। यसको जिम्मेवारी त अब सबै प्रशासन सबै नै हुनुपर्छ। यसमा हामीलाई के गर्छ, हामीले के गर्नुपर्ने, अब नानीहरू कसरी पढाउनु, अब हामीलाई कसले पाल्ने, यो पैसा त हामीलाई केही पनि हुँदैन, हामीलाई त गर्ने उयो चाहियो नि त।
यसै क्रममा दुई परिवार जसले क्षतिपूर्ति कम भएको कारण ग्रहण गरेका छैनन्, उनीहरूले केही समय माग्दै आफूहरूले थप क्षतिपूर्ति पाउनु पर्ने माग गरिरहेका छन्।
चाहिँ कम्पन्सेसन कम्ती पाएर नथाप्नु भएको हो कि तपाईँहरूलाई चाहिँ कम्पन्सेसन कति दिनुपर्छ एनएचपिसीले र तपाईँहरूले कति डिमान्ड गर्नुहुँदैछ?
त्यस्तो लस लागिरहेको छ। कम्ती पाएर अब जस्तो मेरो जति घर छ त्यो घर किन्ने पैसा, त्यो घरको जस्तो जमिन किन्ने पैसा दियोस्, त्यो घर मलाई बनाउने पैसा दियोस्। अन्त अब त्यो त म एनएचपिसीसँग डिस्कसन गर्थेँ नि त, मलाई एक हप्ताको टाइम दिएको भए। अब अहिले मलाई बिडिओसँग भेट्नु भन्छ, अब बिडिओसँग बात गर्दा बिडिओले एसडिओसँग गर्नु भन्छ, एसडिओले भेट्दाखेरि एसडिओले मलाई अर्डर आएको छ डिएमको भन्छ। अब यो त कुनै त भएन नि, एक हप्ताको त टाइम दिनु पर्थ्यो नि। मेरो घर अब यत्रो तमासा गरेर भत्काउनु पर्ने चाहिँ के थियो उनीहरूलाई भन्नुहोस्?
यो एउटा कमिटी बनाएको।
यस्तो अत्याचार त कसले गर्ने चाहिँ भन्नुहोस्? यो त गभर्मेन्टले बोलिदिनु पर्ने, हाम्रो यति बेला जिटिएको अध्यक्षले बोलिदिनु पर्ने, सभासदहरूले बोलिदिनु पर्ने। यस्तो भएको बेलामा उहाँहरू खै यति बेला?
स्मरण गराइन्छ कि यसरी क्षेत्रको समस्या समाधानको निम्ति विगत दिनमा क्षेत्रमा 13 जनाको एउटा कमिटी पनि गठन गरिएको थियो, जसमा 4 जना सभासदहरू क्रमैले कर्नल रमेश आले, डाक्टर आरबी भुजेल, नर्बुजी लामा अनि रतन थापा पनि रहेका छन्। तर उनीहरूले पनि आफूहरूको निम्ति आजसम्म केही नगरिदिएको क्षेत्रवासीको गुनासो छ।
आज 13 घर स्वाट्टै उठाइदियो, दुई घरले पैसा थापेको थिएन, दुई घरलाई पनि तोडिदियो। अन्त त्यो कमिटी यतिखेर आएर बोलिदिनु पर्ने सभासदले चाहिँ दिए।
कमिटीमा भएको सभासद।
कमिटीमा भएको सभासद तिनीहरूले केही वास्ता गरेको छैन। जब अब जिटिए भोट आउँदैछ 2017को भोट, त्यति बेला उनीहरू आइपुग्छ, बोरा लिएर आइपुग्छ भोट माग्नु। अनि यो घर, यो दुई घरलाई त नोटिस पनि दिएन। कुन चाहिँ आधारले कानुनले कानुन तोड्यो भने त हामी त पाकिस्तानको काले टारबाट छिरेर आएको जस्तो भयो होइन र?
यहाँनिर चाहिँ नेताहरू भोट माग्ने बेलामा आउँछ, जब यहाँ जनतालाई प्रब्लम पर्छ, जब उनीहरूसँग आफ्नो प्रब्लम लिएर जान्छ त्यति बेला नेताहरू आउँदैन। अहिले हाम्रो गाउँलाई बिगार्ने पनि यहाँनिर गोजामुमोको सब लिडर्सहरू छ यहाँनिर।
यसै क्रममा घटनास्थल पुगेका खण्ड विकास अधिकारी विमलेन्दु दाससँग यस विषय जान्न चाहँदा प्रशासनिक रूपमा आदेश भए पश्चात आफू घटनास्थल पुगेको बताएका छन्।
I am performing the duty of executive magistrate. कल ये एसडीओ कोर्ट का ऑर्डर हुआ है डिसमेंटलिंग के लिए। NHPC is dismantling and I am here to help the police from law and order perspective.
अर्कोतिर यस विषय महकुमा अधिकारी निर्मल्य घरामीसँग जान्न चाहँदा 29 माइलमा एनएचपीसीको ड्याम बनिएको हुँदा आगामी दिनमा क्षेत्रका प्रभावित इलाकाहरूमा पानीले मानिसहरूको ज्यानमाल समेतको क्षति हुने सम्भावना रहेकोले आज पीडितहरूलाई एनएचपीसीले क्षतिपूर्ति दिए पश्चात घर भत्काइएको बताएका छन्।
Actually, apart from other factors, encroachment, another factor was that the guard wall, the protection wall there, that has been breached. As the protection wall has been breached and a few houses are being affected by the rising water level of the Teesta, so we have been forced to take urgent steps and to take necessary steps to demolish those illegal constructions so that people do not reside there. Our primary target was that so that the lives of the people are not threatened or endangered. That was our primary motto, and we have done that. And apart from that, there was also illegal constructions on the government land. That was also another factor. These are the basically two factors. Actually, currently we have to sit again with the NHPC, whether they have illegal structures more, and we have to sit again with the NH10. Now NH10, they are bogged down with the problems of landslide and so on. So they don't have much time. I don't think they have much time to sit with us and to lodge a complaint in this regard. Actually, we want to demolish the illegal structure which are basically Means going to give the hindrances to the normal activities of the government machinery, and another thing, which are becoming imminent threat to themselves, to the other people and so on.
पहाडका स्वयंसेवक शिक्षकहरूलाई सरकारले बिना शर्त स्थायीकरण गरिनुपर्छ भन्ने मागमा हिल सेकेन्डरी टेम्पोररी टिचर्स अर्गनाइजेसनले राज्यकी मुख्यमन्त्री लगायत शिक्षा विभागीय अधिकारीलाई पत्रचार गरेको संगठनका प्रतिनिधिहरू रोशन छेत्री अनि मनोज कुमार प्रसादले बताएका छन्।
फर्स्ट ज्ञापन, पहिलो ज्ञापन चाहिँ हामीले मुख्यमन्त्रीलाई फ्याक्सद्वारा पठायौँ, आज नै पठायौँ त्यो। अनि एजुकेसन मिनिस्टर मिस्टर पार्थ च्याटर्जीलाई पनि फ्याक्सद्वारा नै ज्ञापन चढायौँ। तेस्रो ज्ञापन जीटीए चिफ हाम्रो विमलज्यूलाई पनि फ्याक्सबाट पठाउने कोसिस गऱ्यौँ, तर भएन, फ्याक्सबाट ज्ञापन जान सकेनन्। त्यसले गर्दा त्यो चाहिँ बाई पोस्ट हामीले पठाएका छौँ।
अनि विशेष गरेर चाँडै हाम्रो यो HSTTO सङ्गठनले एउटा सूची तयार गरेर हामी कलकत्ता प्रस्थान गर्नेछौँ।
सुसन्स कराते do एकाडेमीका 4 जना विद्यार्थीहरूले ब्ल्याक बेल्ट फर्स्ट दान प्राप्त गर्न सफल भएका छन्।
सुसन्स कराते do एकाडेमीका 4 विद्यार्थीहरूले ब्ल्याक बेल्ट फर्स्ट दान डिप्लोमा प्राप्त गर्न सफल भएका छन्। विशेष गरी गत 20 जुनको दिन फर्स्ट बेल्ट ग्रेडिङ परीक्षा सम्पन्न भएको थियो। उक्त परीक्षामा सुसन कराते do एकाडेमीका 4 जना विद्यार्थीहरूले परीक्षा दिएका थिए, जसमा एसुमाई स्कुलका छात्र लवन कुमार रोय, सेन्ट अगस्टिन स्कुलका छात्र अर्नव सिंह थापा अनि गर्ल्स स्कुलकी छात्र 2 ईशा गुरुङ अनि सुजाता राईले उक्त डिप्लोमा प्राप्त गर्न सफल भएका छन्। उनीहरूलाई सिटो रियो सिकोकाई कराते do India तथा कराते एसोसिएसन अफ इन्डियाले डिप्लोमा प्रदान गरेको एकाडेमीका प्रशिक्षक सुसन थापाले बताएका छन्।
मेन हाम्रो उद्देश्य चाहिँ के हो भने अब ब्ल्याक बेल्ट मात्रै थापेर होइन, जुन चाहिँ कराटेको ट्रेनिङ सेसन अब चाहिँ जसले ब्ल्याक बेल्ट भयो, अब चाहिँ खास कराटे के हो र कराटे कस्तो प्रकारले प्र्याक्टिस गर्नुपर्ने र कराटे किन प्र्याक्टिस गर्नुपर्ने, यो कराटेप्रति ट्रेनिङ गर्छ भन्ने मैले आशा गरेको छु। र